हन्ते, ए हन्ते, हन्ते भाइ,
हजुर बडा, गोबर सोर्दैछु।
एकछिन आऊ त।
बडा किन?
बढी र म उपवासको प्रार्थना गर्न चर्च जान्छौँ।
अनि कतिखेर आउनुहुन्छ बडा?
भरे 1 बजेतिर। ल जाऊ आफ्नो काम गर। ल 7 बजिसक्यो। होइन निकै सिँगार पटार गर्न थाल्यो कि क्या हो?
ल ल, तयार भइसके। अलिअलि त बनिन पर्यो नि त।
ल ल जाउँ, चर्चमा सबै भेला भइसक्यो होला।
लौ दाजु सुन न, लौ बहिनी सुन न, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन मनैमा गुन न, बुझिराख हृदयमा, मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई। कलवरी डाँडामा त्यो क्रुसैमा मुक्तिदाता येशूको त्यो शुद्ध रगतमा, त्यो मुक्ति तिम्रै लागि हो।
नै भन्दिन, भन्दिन के?
भन न भन, मलाई माया गर्छौ कि गर्दिनौ? नत्र भने यो पट्टि पासोलाई झुन्डी मर्छु के?
यदि हन्ते झुन्डी मर्यो भने त मलाई पुलिसले पक्रेर जेलखानामा लैजान्छ। फेरि ऊ मरिहालेछ भने मलाई कसले माया गर्छ र?
के सोचे कि? हेर अब म झुन्डी मर्न जान्छु के?
हन्तु, म तिमी बिना बाँच्न सक्दिनँ। म तिमीलाई यति होइन, म तिमीलाई यति होइन, म तिमीलाई यति होइन, म तिमीलाई यति।
आइया उह।
आहा, कति कमलो मकै।
मामु, मलाई कस्तो भोक लागिसक्यो, सहनै गाह्रो भइसक्यो।
हत्तेरीका छोरी, डिस्टर्ब नगर न, कस्तो राम्रो सिरियल लगाइरहेछ। किचनमा म्याक्रोनी पकाइरहेको छु, जाऊ पस्केर खाऊ।
मामु तपाईँ चाहिँ जहिले पनि सिरियल सिरियल। ओइ जैनी जा पस्केर ल्याइदे।
लिनुस् मालिकनी साहेब, टिपेर खानुस्।
छिछि मामु, यो कस्तो नमिठो, किन सब्जीमा बनाउनु भा, मासुमा बनाउनु पर्दैन?
तैँले त कहिले पो मिठो भनेछस् त, अबदेखि तँ आफै पकाएर खा।
अन्त मामु, दिदीले जहिले पनि खानामा कमेन्ट गर्नुहुन्छ।
सेटअप, अलिक कुरा खालिस् नि।
बिचरा धेरै थाक्नु भयो जस्तो छ।
बाबा, पानी लिनुस्।
Thank you छोरी। ल लैजाऊ छोरी। यहाँ सब्जी र सुँगुरको मासु छ, भरे बेलुकीलाई खाना तयार गर ल।
हुन्छ।
रकी, ए रकी बाबु उठ, 9 बजिसक्यो।
जति बजोस् के मतलब त, मलाई डिस्टर्ब नगर्नुहोस् है मामु।
आजकलको जमानामा छोराछोरीलाई बोलाइ नसक्नु।
हेलो हेलो, को बोले?
तेरो बाउ बलदोज बोलेको क्या?
दर्शन।
ल ल दर्शन। अनि तिमीहरू सन्चै छौ नेपालमा?
सबै राम्रै छौँ बाबा। अनि तपाईँ कहिले नेपाल आउनुहुन्छ?
जनवरी फेब्रुअरीतिर आउँछु होला।
बाबा तपाईँ आउनुहुँदा एउटा ल्यापटप, एक जोड ओरिजिनल अमेरिकन सोल्जर बुट ल्याइदिनुहोस् ल।
ओके छोरा ओके। ती सब म ल्याइदिउँला। अनि अरू केही पर्दैन?
अरू सबै ठिकै छ बाबा। मोटरसाइकल चाहिँ चेन्ज गर्न पाए हुन्थ्यो।
ओके छोरा ओके, that's not anything. भन कति दामको किन्ने?
साथीको दाइले सिङ्गापुरबाट आउँदा 6 लाखमा भिआर बाइक ल्याएको छ, त्यो 2 लाखमा दिने अरे।
छि नाथे 2 लाख। तेरो आमा कहाँ छे?
को हो? कसको फोन?
बाबा मामु यही हुनुहुन्छ बाबा।
फोन तेरो आमालाई दे त।
हेलो,
के छ डार्लिङ?
सब ठिक छ बाबा। अनि तपाईँ आराम हुनुहुन्छ?
सबै ठिकै छ अर्चना। सुन त, रक्कीले 2 लाखमा भिआर बाइक किन्ने अरे।
2 लाख नै दिनु र?
Don't worry, देऊ न देऊ।
आहा, सानोले भजन गाउँदा कस्तो आनन्द पो हुन्छ। छिटो गाउन भजन, हतार भइसक्यो।
आहा, नानाले कस्तो मिठो भजन गाउनुभएको, मेरो त भोक तिर्खै हरायो।
बहिनी, तिमी एक दिन अवश्य गायिका बन्नेछौ। तिम्रो स्वर अति राम्रो छ।
पक्का हो दादा, म गायिका बन्न सक्छु।
बहिनी, तिमी एक दिन अवश्य गायिका बन्नेछौ।
ल पानी पिउ, भजन गाउँदा गाउँदा घाँटी सुक्यो होला।
मामु, हाम्रो हातखुट्टा सबै ठिक छ। पक्षघात लागेको मानिसलाई जस्तै यसरी हाम्रो सेवा नगर्नुहोस्।
हेर नानीहरू हो, हामी आमा बाबु भएर छोराछोरीको वास्ता गर्नु त हाम्रो परम कर्तव्य नै हो।
आमा छोराछोरी भएर के गफ गर्दैछौ आज?
होइन बाबा, भजन गाएर यसो रमाइलो गरेको नि।
बाबा, पानी लिनुहोस्।
Thank you छोरी।
ओहो, बाख्रालाई घाँस हाल्न पर्ने।
बस छोरी बस।
बाबा, हजुरले हामी दुईजनाको लागि धेरै दुःख गरिरहनु भएको छ। हामी दुई पनि लक्ष्य प्राप्त गर्न हर प्रयास गर्नेछौँ।
हरेक बाबुआमाको बाँच्ने आशा भनेकै छोराछोरी हुन्। अझ त्यो लक्ष्य देख्न र सुन्न पाए संसारमा अरू थोक हामीलाई केही चाहिँदैन, जो जीवित आशा हुनेछ। अघि भन्दै थियौ नि हामी हाम्रो लक्ष्यमा पुग्छौँ भनेर, भन त त्यो लक्ष्य के हो?
बाबा, म नेपालको एउटा चर्चित गायिका बनेर टेलिभिजनबाट परमेश्वरको प्रेम र हाम्रो घर परिवारलाई देशभर चिनाउनेछु।
Good, very good. नानी हो, तिमीहरू आफ्नो लक्ष्यमा पुग्न हर प्रयास गर। म र मामुको तर्फबाट हर कदममा प्रार्थनासहित आशीर्वाद छ। तिमीहरूको लक्ष्य प्राप्ति गर्न यदि आर्थिक अभाव भयो भने हाम्रो जिन्दगी बन्दगी राखेरै भए पनि तिमीहरूको लक्ष्य प्राप्ति गर्न अभावलाई हामी पुरा गर्नेछौँ। साहस गर, तिमी दुईको कदम अघि बढाऊ, अघि। परमेश्वर, मामु र म तिमीहरूको साथमा छौँ।
हेर रकी, तैँले तेरो बाउको सम्पत्ति यसरी फजुला नउडा यार।
हो यार,
तेरो सुड्डो भने अर्काको देशमा एउटा बन्दुकको भरमा आफ्नो जीवनको बाजी राखेर पैसा कमाउँदैछ। तैँले यसो नगर यार।
Don't worry यार, मेरो यत्रो सम्पत्ति खाएर कहिले सकिँदैन।
को होस् त, को होस् त, तँलाई अहिले मेरो हन्तेले भेट्यो भने तेरो बाउको बिहे देखाइदिन्छ।
तेरो हन्तुलाई त मैले चारपीमा थुनिरहेको छु, अहिले आउनु सक्दैन।
हन्तु बचाऊ, बचाऊ, मलाई बचाऊ, हन्तु, हन्तु बचाऊ, मलाई बचाऊ।
कसले के गर्यो मेरो बुन्चीलाई? म त्यसको तिघ्राको मासु यसले छर्लप्प काटेर पिस पिस बनाएर रोस्ट खान्छु, अनि त्यसको हड्डीखुड्डी चाहिँ सुप बनाएर सुरुप सुरुप खान्छु।
तिमी चाहिँ रोस र सुपकै धुनमा हुने हुन्छौ। मलाई यहाँ झन्डै अर्कैले बित्यास पारियो।
त्यो मान्छेहरू कोही होइन, म नै हुँ। तिमीले कतिको माया गर्छ भनेर मैले जाँचेको पो त।
उता जाऊ तिमी।
ए त्यसो नगर न, आइयो।
सारे
भएन, सुरै लागेन। रकी, तिमीले के गरेको?
ल गुरु, सुरै लागेन, त्यही भएर सुर लाग्यो नि।
यहाँको डिसिप्लिन यो होइन नि।
ल गुरु, तपाईँले नै सुर लाउनु भन्नु भएको होइन।
बिना, तिमी पनि एउटा गीत गाएर सुनाऊ है त।
हस् गुरु।
ल रक्की, अब तिमीले एउटा गीत गाएर सुनाउ त। ल 1 2 3 गो।
मुटु माग्यौ तिमीले, मैले बाँच्नुपर्छ।
ओ रक्की, यो ऱ्याप गीत होइन, आधुनिक हो। श्याम गाउ त।
मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ।
यसरी पो गाउने हो त। ल गाउ त।
मुटु माग्यौ तिमीले, मैले बाँच्नुपर्छ, मै मर तिमीलाई कसले माया गर्छ।
ल भयो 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 भयो। हाम्रो रक्की एक दिन अवश्य पनि ठुलो गायक बन्नेछ। ल एलिसा, अब तिम्रो पालो। 1 2 3 गो।
उदास मेरो जीवन कथा कसैलाई भनिन, यो जन्मभरि सहेको व्यथा त्यो पनि भनिन।
Hello, social service office. ए हजुरलाई त्यस्तो समस्या पर्यो? त्यसको लागि त हाम्रो कार्यालय सदैव तपाईँहरूको साथमा छँदैछ नि। आउनुहोस् न यहाँ, हामी सब प्रक्रिया बताइहाल्छौँ नि। ल ल, ओके बाई। आज त छोरीको मन्थली फी बुझाउने दिन पनि हो। हाकिम साहबसँग बिदा मागेर जानु पर्यो। हाकिम साहब नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस् नरेन सर। अनि तपाईँका डिपार्टमेन्टमा के कस्ता गतिविधिहरू भइरहेका छन् त?
अहिलेसम्म त सबै राम्रै भइरहेछ सर। हजुरले जिम्मा दिनुभएको केस सबै सल्भ गरिसकेँ नि sir।
Thanks Naren sir. यस कार्यालयको कर्मचारीहरूमध्ये सबैभन्दा वफादारी तपाईँ हुनुहुन्छ। त्यही भएर जब यस कार्यालयमा जटिल केसहरू आउँछन् ती सब म तपाईँलाई नै जिम्मा दिने गर्दछु। मलाई विश्वास थियो यो काम तपाईँबाटै सल्भ हुन्छ भनेर।
सर, म त हजुरसँग केही सहयोग मागौँ कि भनेर आएको थिएँ।
भन्नुहोस् न नरेन सर, मैले के सहयोग गर्नु पर्यो?
सर, आज मैले छोराछोरीको गतिविधि र मन्थली फी बुझाउने सोच गरेको थिएँ।
होइन हो नरेन सर, तपाईँ छोराछोरीहरूको कति धेरै ख्याल गर्नुहुन्छ हौ। हाम्रो त एडमिसन गर्न गएको बाहेक फेरि फर्केर जाने चलनै छैन।
हुन त महिना मर्न अझै 11 दिन नै बाँकी नै छ। 2000 पेस्की र आजलाई छुट्टी मिलाइदिनुहुन्थ्यो कि सर?
ठिकै छ, आज एकाउन्टेन्ट पनि छुट्टीमा छ। अहिलेलाई यो 2000 रुपियाँ लिएर जानुहोस्। भोलि एकाउन्टेन्ट आएपछि सबै प्रक्रिया मिलाउँला। ल अहिलेलाई तपाईँलाई छुट्टी भयो, ल जानुहोस्।
Thank you sir for your help. म गएँ सर।
ल हवस् त हवस्।
ऊ त्यो केटीको स्वर यति मिठो छ यार, उनी नेपालको एक दिन चर्चित गायिका बन्ने छिन्।
ओइ रकी, उसो भए तैँले उसलाई नछोड यार, जसरी हुन्छ आफ्नो बनाइहाल।
हो यार, ढिलो नगर।
साथी हो, कुरा के हो भने यो ठिटी चाँडै मायाजालमा पर्दैनन्। उनको स्वभाव अलिक बेग्लै खालको छ।
कस्तो स्वभाव छ त त्यसको?
त्यसको नभन यार, उहाँको भन्न, किनकि उनी मेरी हुन्।
हस् हजुर हस्, नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले।
अनि रकी त्यसको ए उहाँको स्वभाव कस्तो छ नि भन्न, हामीसँग आइडिया छ, तँलाई हेल्प हुन्छ कि?
उनी सोसियल छिन् अनि मिठो बोल्छिन्।
ओइ, के सम्झिन थालिस्? धेरै भावनामा नडुब यार, पागल होलास्।
त्यसो भए उहाँज्यूलाई आफ्नो बनाउनु तैँले तेरो जीवनशैली बदल्नुपर्छ।
कसरी यार त्यो?
हेर, गुलाबको जोडी गुलाब नै हुनुपर्छ, क्याक्टस होइन।
हेर्नुहोस् नरेनजी, यो कलेजमा जम्मा 5000 स्टुडेन्ट छन्, तर अहिलेसम्म 0.02%का अभिभावक मात्र बेला बेलामा आफ्नो छोराछोरीको गतिविधि बुझ्न आउँछन्। तपाईँ मात्र नियमित हुनुहुन्छ।
के गर्ने सर, मेरो त सारा सम्पत्ति भनेकै एलिया र एलिसा हुन्।
Absolutely correct. प्राय धेरैका अभिभावकहरू छोराछोरीलाई भन्दा पैसालाई धेरै समय दिने गरेका छन्, जसको कारण छोराछोरी बिग्रिएका छन्। छोराछोरी नै बिग्रिएपछि धन सम्पत्ति के को लागि र, होइन नरेन सर?
अफकोर्स सर, त्यही भएर त म यहाँ। अनि सर, मेरो एलियाको अध्ययन कस्तो भइरहेछ कुनि?
दुई शब्दमा भन्नुपर्दा एलिया यो कलेजको सर्वोत्कृष्ट स्टुडेन्ट हो। उसको अध्ययन र बिहेभियर सब ठिक छ।
Thank you sir, एलियाको राइट इन्फर्मेसनको लागि। हवस् त सर, अब म लाग्छु, फेरि छोरीको इन्स्टिच्युट पनि पुग्नु छ।
Okay Narenji, see you again.
नमस्कार नरेन सर, बसौँ न।
हवस्, धन्यवाद। अनि सबै ठिकै छैन त गुरुज्यू?
परमेश्वरको कृपाले र तपाईँहरूको साथले अहिलेसम्म सबै ठिकै छ सर।
गत साल त यो तपाईँको इन्स्टिच्युटका प्रशिक्षार्थीहरूले अल नेपाल सिङ्गिङ कम्पिटिसनमा प्रथम ल्याएको थियो। Nepali choice king of voice competition हुँदैछ अरे, त्यसको लागि चाहिँ प्रिपेयर गर्दै हुनुहुन्छ कि गुरुज्यू?
पोहोर त मैले सोचेको भन्दा कमसरको भाइ प्रथम हुनुभयो। यो वर्ष त एल्साको प्रतिभा बिछट्टैको छ। अझै 2 वर्षसम्म त उनको गला झनै निखारिनेछ। मलाई पूर्ण विश्वास छ उनले केही गर्नेछिन्।
ओहो, त्यसो हो गुरुज्यू, उनको पनि स्थापित कलाकार बन्ने लक्ष्य हो, त्यही भएर नै हजुरसँग तालिममा पठाइरहेको छु।
हेर्नुहोस् सर, छोराछोरीलाई सफल बनाउनको लागि उनीहरूको रुचि खुबी हेरी उनीहरूले रोजेको विषयमा अघि बढाउने हो भने उनीहरू चाँडै नै आफ्नो गन्तव्यमा पुग्न सफल हुनेछन्।
बिल्कुल ठिक हो गुरुज्यू, हामी धेरै अभिभावकहरूको यही ज्ञानको त अभाव छ।
हेर्नुहोस् नरेन सर, धेरैका बाबाआमा तपाईँ जस्तो हुँदैनन्, जस्तो कि बाबाआमाको इच्छामा होइन, छोराछोरीको सठिक इच्छामा अघि बढ्न प्रोत्साहन गर्नु।
साँच्ची एलिसाको के कस्तो प्रोग्रेस भइरहेछ कुनि?
नरेन सर, एलिसाको प्रोग्रेस एकदमै राम्रो छ। उनको नेचुरल भोइस बहुतै राम्रो छ। गायन शैली त अति नै राम्रो छ।
धन्यवाद गुरुज्यू, यी सबै कुराको आज जानकारी गराउनु भएको लागि। अनि यो छोरीको मन्थली फी।
धन्यवाद नरेनजी।
गुरुज्यू, अब म लाग्नु पर्यो।
हवस् त सर, आउँदै गर्नुहोला।
हाम्रो गाउँमा एउटा सानो हेलिप्याड थियो, त्यहाँ म सानैदेखि, त्यसपछि स्कुल लाइफमा पनि धेरै च्याम्पियनसिप पाइयो। अहिले पनि मलाई फुटबल भन्ने बित्तिकै केही चाहिँदैन।
ऊ हेर्न भाग्यमानी एलिया।
हेर उसको प्यारेन्ट्सले कस्तो सपोर्ट गरेको, हाम्रो पनि त्यस्तै भए पो।
ओहो यार।
आज त भोकले लखतरान परेको स्याल जस्तो देखिन्छौ नि केटा तिमीहरू।
तँलाई भन्न मजा छ नि साले। विरहको गीत गाई हिँड्ने न्याउलीलाई कसले सङ्गीत भरिदिने र छाती भित्रभित्रै भीषण आगो दन्किएर खरानी बनेको मुटुलाई कसले बुझिदिने र?
हेर तेन्जिङ, साहित्य र सङ्गीत बिना कुनै कारण प्रस्फुटन हुँदैनन्। स्पष्टसँगले भन्न।
हेरे लिया, त कति भाग्यमानी छस् यार, त जस्तो भाग्यमानी हामी हुन पाएको भए।
भाग्यमानी? म कस्तो भाग्यमानी? जो अभावको महासागरमा बिना लाइफ ज्याकेट एउटा काठको डुङ्गामा यात्रा गरिरहेको छु।
त्यसो होइन एलिया, अभावको महासागरमा डुङ्गामा यात्रा गरिरहेको भए पनि तेरो माझी कुशल छ, जसले तँलाई दुर्घटना हुन दिँदैन।
एलिया त धेरै भाग्यमानी, कारण तेरो प्यारेन्ट्स जस्तो यो संसारमा बिरलै मात्रामा पाइन्छ। म र यसको व्यथा एउटै छ।
मैले डिप्लोमा सकेर इन्सपेक्टरमा भिड्ने र इन्सपेक्टर भएर यो देशको सेवा गर्ने मेरो कत्रो धोको। र तेन्जिङ नेपालकै सर्वोत्कृष्ट फुटबल खेलाडी बन्ने। तर यो सब
के यो सब?
त कुरा बुझ्न यार।
ख्रिस्टमा जीवन अमूल्य छ।
ख्रिस्टमा जीवन अमूल्य छ, नसम्झनु कन्ची यसको दाम।
नसम्झनु कन्ची यसको दाम, जसो गर्यो जिन्दगीमा,
जसो गर्यो जिन्दगीमा
त्यस्तै हुन्छ परिणाम। ख्रिस्टमा जीवन अमूल्य छ। लक्ष्यविहीन जीवन तिम्रो हो,
लक्ष्यविहीन जीवन तिम्रो,
ख्रिस्ट येशूलाई सुम्पिदेऊ।
जिउनुको साँचो अर्थ तिमीले पाउनेछौ,
हो तिमीले पाउनेछौ। ख्रिस्टमा जीवन अमूल्य छ। साँचो शान्ति यो संसारमा हो,
साँचो शान्ति यो संसारमा,
धन सम्पत्तिले दिँदैन।
छाती पिटी रोए पनि फेरि त्यो दिन फर्किँदैन।
हो फेरि त्यो दिन फर्किँदैन। ख्रिस्टमा जीवन अमूल्य छ, नसम्झनु कन्ची यसको दाम। जसो गर्यो जिन्दगीमा,
जसो गर्यो जिन्दगीमा,
त्यस्तै हुन्छ परिणाम। ख्रिस्टमा जीवन अमूल्य छ।
हुन्छ सर, बाई, भोलि भेटौँला। सारा, आज त छोराछोरीको प्रगति बुझेर मेरो त खुसीको सीमै रहेन भनेको।
अनि खुसी हुने त्यस्तो के काम गरेछन् त? मलाई पनि भन्नुहोस् न, आखिर मेरो पनि त छोराछोरी नै हुन् क्यारे।
हाम्रो छोरा क्याम्पसको टपर अरे।
जोकर, होइन, कस्तो जोकर?
लाटी क्याम्पसको सबैभन्दा जान्ने विद्यार्थी अरे।
ए हो, त्यसो भए अघि नै भन्नु पर्दैन त, म त के गरेछन् र जोकर भएछन् भनेको। अनि छोरीको बारेमा चाहिँ?
छोरीको पनि राम्रै प्रगति हुँदैछ अरे। अब केही समयपछि नेपालमा सबैभन्दा ठुलो धनराशिको प्रतियोगिता हुँदैछ। गुरुको भनाइअनुसार छोरीको सफलताको ठुलो सम्भावना छ अरे त्यहाँ।
आहा, हो र बुढा, हेर्नुहोस् तपाईँले उनीहरूको लागि कति दुःख गरिरहनु भएको छ। यो त तपाईँको मेहनतको प्रतिफल हो।
सारा, एउटै हातले मात्र ताली बज्दैन। ताली बज्नलाई त दुईटा हात चाहिन्छ। त्यसमा त मेरो मात्र होइन, त्यहाँ तिम्रो पनि ठुलो योगदान छ।
आखिर छोराछोरी त हामी दुवैजनाको त हुन् नि, त्यसैले उनीहरूप्रतिको जिम्मेवारी तपाईँ र मेरो बराबरी छ।
ल 12 बजेछ।
सा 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 रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म
सारा, हाम्रो छोरी त अझै अभ्यास गरिरहेकी छिन्। हेर त, उठ त जाउँ।
हो र?
रे ग म प ध नि सा सा नि ध प म ग रे।
एलिसालाई गिफ्ट दिउँ भनेको के दिउँ के दिउँ थाहै भएन। यो जुबेल र मिलनलाई पक्कै आइडिया हुनुपर्छ। केटाहरूलाई भेट्न जानु पर्यो।
डाक्टर साहब, कुन ब्लड ग्रुप हो पेसेन्टको?
O negative.
हो डाक्टर साहब, मेरो पनि ओ नेगेटिभ नै हो। म दिन्छु उसलाई ब्लड।
ओके।
सिस्टर, र के के भएर एक्सिडेन्ट भएको? यहाँ कसले ल्याएको?
एक्सिडेन्ट चाहिँ थाहा भएन होइन कसरी भयो, यहाँ चाहिँ उहाँले ल्याउनु भएको हो।
एलिया, तिमीले?
हो, उहाँले पेसेन्टको ओ नेगेटिभ ब्लड ग्रुप रहेछ, धन्न उहाँको ओ नेगेटिभ ब्लड ग्रुप रहेछ र पेसेन्टलाई बचाइयो।
एलिया, तिमीले आज मेरो भाइलाई नयाँ जीवन दिएका छौ, त्यसैले म तिम्रो ऋणी छु।
लिचु, यो संसारमा मानिसहरूलाई प्रभु यीशु बाहेक कसैले नयाँ जीवन दिन सक्दैन। मैले त मानवताको कर्तव्य पुरा गरेको मात्र हुँ।
एलिया, मैले त तिम्रो केही कुरा पनि बुझिनँ नि।
केही अप्ठ्यारो पर्यो भने आउनु होला है।
बाबा।
हजुर छोरी, भन त के कुरा हो?
बाबा, हजुरलाई एउटा कुरा भन्नु पर्यो भनेको।
नानी हो, तिमीहरू आफ्नो लक्ष्यमा पुग्न हर प्रयास गर। म र मामुको तर्फबाट प्रार्थनासहित आशीर्वाद छ। छोरी, भन त के हो, किन टोलाइरहेकी यसरी?
बाबा, मलाई एउटा हार्मोनियमको साह्रै खाँचो परेको थियो, त्यसैले।
के त्यसैले भनेपछि तिमीलाई एउटा हार्मोनियम किनिदिनु पर्यो होइन त?
हजुर बाबा।
आजको एक हप्ताभित्र किनिदिउँला।
दाम चाहिँ कति पर्छ कुन्नी?
5000देखि 8000सम्मको भए काम दिन्छ बाबा, त्योभन्दा बढी चलाउनेको म योग्य छैन।
ल ल छोरी, छिटो जाऊ, फेरि क्लास छुट्ला नि।
बाई बाई बाबा।
बाई। कुरा के हो भने नि, छोरीलाई हार्मोनियमको आवश्यकता छ अरे, किनिदिनु पर्ने भो।
उसको रुचि र लगाव पनि सङ्गीतमै छ, जसोतसो गरेरै पनि किनिदिउँ न त।
लौ भन न त, कसरी किनिदिउँ?
त्यसो भए हाम्रो त दुईवटा खसी बेचेर किनिदिउँ न त।
ल ठिकै छ, उसो भए म अफिस जाँदा कसाईहरूलाई खबर गरिदिन्छु है त।
हुन्छ हुन्छ।
आज राति सपना धेरै नराम्रो देखेको थिएँ। बिचरी मेरो बुच्ची के गर्दै हुनु, उसको बाबाले पिट्यो कि क्या हो? अब मेरो बुच्चीलाई भेट्न पो जानु पर्यो। ला, मेरो पुन्चीले एउटा खेदायो कि क्या हो?
खसी पनि भनेको बेलामा बिक्री हुने हुन् कि नहुने? कसाईलाई त पठाएकै हुँ, दाममा पो मिल्ने हुन् कि नमिल्ने हुन्? खसी बिक्री भएन भने हाकिम साहबसँग दसैँ पेचकी माग्नु पर्यो। जसरी भए पनि छोरीलाई हार्मोनियम त किनिदिनु नै पर्छ। खसी बिक्री भइदिएदेखि साह्रै राम्रो हुन्थ्यो।
हुन्छ हुन्छ, लगिहाल्छौँ नि। दाम मिल्नु पर्यो। अनि यो दुईटाको दाम चाहिँ कति होला?
यो ठुलोको 7000, सानोको 3000।
यसो गरौँ न दिदी, यो दुइटैको 7000 दिँदा कसो होला?
कसो? अघि बिहान मात्रै 8500 लगाउने मान्छे आएका थिए, दिइन हुन्न 7000मा त।
यसो गरौँ न त, 8550 दिन्छौँ नि त दिदी हामी।
होइन, 9000 गरौँ न।
होइन, हामी 8880 दिन्छौँ।
यत्रो पैसावाला हुनुहुन्छ, आफ्नो चेली सम्झेर ल पुरापुरी 9000 गरौँ न त।
होइन, यसो गरौँ न त, ल पुरापुरी 9000मा 100 कम गरिदिनु त।
ल ल हुन्छ, ल लानुहोस्।
व्यर्थ थियो यो जीवन मेरो, प्रभु तिमीमा अर्थ पाए। व्यर्थ थियो यो जीवन मेरो, प्रभु तिमीमा अर्थ पाए।
अनि छोरीले कस्तो मिठो प्रभुको भजन गाए कि।
जब म प्रभुको भएर जिउन थाले।
सारा, तिमी किन यसरी उदासिएकी? हुन पनि तिमीले यहाँ कति धेरै दुःख गरिरहेकी छौ, त्यसमा पनि मैले तिमीलाई केही दिन सकेको छुइनँ। सारा, गएको 2 सालको क्रिसमसमा तिमीलाई एक सरो कपडा फेरिदिन पनि सकिनँ। यो कुराले मलाई जहिल्यै पिरोलिरहन्छ।
तपाईँ यसरी नपिरोलिनुहोस्। तपाईँले जे जति गरिरहनु भएको छ र मैले पनि गरिरहेकी छु, यो त सब एलिया र एलिसाको सुन्दर भविष्यको लागि नै त हो।
तिम्रो यही आदर्शले गर्दा नै त यो हाम्रो परिवारमा परमेश्वरले आशिष दिइरहनु भएको छ।
ए बाबालाई फोन गर्यौ?
अह मामु।
पिरले गर्दा त फोन गर्नु पनि बिर्सेछु।
भन अर्चना, के छ?
हेलो बाबा, रकी एक्सिडेन्ट।
एक्सिडेन्ट? कहाँ, कसरी?
बाबा, छोराको बायाँ खुट्टा गोडादेखि मुनि काट्नु पर्ने रे।
जसो गर्दा राम्रो हुन्छ त्यसै गर्नु। ल मैले फोन राखेँ।
छोराको बायाँ खुट्टा घुँडादेखि मुनि काट्नुपर्ने।
आमा, हाम्रो खसीहरू देख्दिनँ त, कता बाँध्नु भएको छ?
छोरी, खसी त बेचिदिएँ है।
सायद मैले हार्मोनियम किन्ने मायाले बेचिदिनु भयो होला कि।
छोरी, अब तिमीले हार्मोनियम किन्नेछौ।
बाबा, खसी बेचेर मेरो लागि हार्मोनियम?
हाम्रा जे छन् यी सब तिम्री आमा र मेरो लागि होइन, ती सब तिमी र तिम्रै दाईको लागि हो। तिम्रो आमा र मैले जति परिश्रम गरेका छौँ ती सबै तिमी दुईको उज्जवल भविष्यकै लागि हो।
Thanks बाबा, मैले तपाईँहरूको भावनालाई सधैँ कदर गर्नेछु।
छोरी, 8000 दिन्छौँ, लगेर हार्मोनियम किन्नु है।
हस् बाबा।
यो मन आज किन यसरी छटपटाइरहेको छ? किन किन हताश छ मन? किन बिरमाइलो छ यो संसार? एउटै मात्र भाइ जसको पनि खुट्टा काट्यो, अब जीवनभर अपाङ्ग भएर बाँच्नु परेको छ। चैत्र वैशाखको सुक्खामा हुरहुरिएको आगो जस्तै यो मनलाई कसरी सम्हाल्नु, कसरी? किन मलाई सम्पन्नताले शान्ति दिन नसकेको होला? पक्कै यो अवस्थामा एलियाले मलाई सान्त्वना दिन सक्छ। यतै बसौँ न।
तपाईँको मर्जी। आजको सम्पूर्ण समय मैले तपाईँलाई दिएको छु।
एलिया, तिमी साँच्चीकै मानिस हौ।
कसरी?
जसरी तिमी आज सबै थोक छोडेर मेरो लागि यहाँ छौ। तिमीले त मेरो भाइको ज्यान बचाएको छौ। रक्की अनि हाम्रो परिवारको लागि तिमी त भगवान भएको छौ। भन, तिमी के चाहन्छौ? त्यो म दिन तयार छु।
लिचु, मैले अस्ति पनि भनिसकेँ र म फेरि पनि भन्दैछु, परमेश्वर बाहेक यो संसारमा कोहीले कसैको ज्यान बचाउन र नयाँ जीवन दिन सक्दैन। मैले त परमेश्वरको प्रेमले प्रेम मात्र गरेको हुँ।
ओइ, तिमी त कस्तो ईश्वर भक्त भएको। अहिलेको यो उमेरमा पनि ईश्वर भक्त होइन, रिल्याक्स गर्ने हो, रिल्याक्स। जब बुढेसकालले छुन्छ अनि मात्र ईश्वर भक्ति गर्दै बस्ने हो।
लिचु, मान्छेहरूको यस्तो सोचाइले अनि यही सोचाइलाई व्यवहारमा उतार्ने प्रयासले त पापले राज्य गर्नु पाएको छ।
अब यस्तो कुरा छाडिदेऊ, मेरो धर्मकर्म गर्ने बेला अलि भइसकेका छैन। बरु भन, रक्कीलाई नयाँ जीवन दिएकोमा तिमी मबाट के चाहन्छौ?
लिचु, सेवा गर्दा कसैबाट केही पाउने आशा लिएर गरिँदैन, न त स्वार्थ नै पुरा गर्नको लागि गरिन्छ। यदि केही पाउने आशामा वा स्वार्थमा त्यसो गरिन्छ भने त्यो सेवा होइन, त्यो त कपटीपन हो, कपटीपन। त्यसैले मैले मेरो कर्तव्य पुरा गरेको मात्र हुँ। तपाईँहरूबाट केही पाउने योग्यको म छैन। बरु सक्नुहुन्छ भने परमेश्वरमा भरोसा राख्नुहोस् र उहाँलाई नजिकबाट बुझ्ने कोसिस गर्नुहोस्।
एलिया, त्यसो नभन, तिम्रो परमेश्वरलाई त बिस्तारै चिन्दै गरौला, तर आज तिमीले मबाट केही लिनै पर्छ। तिमीलाई धेरै कुराहरू बताइरहनु पर्दैन। सेवा गर्ने हातहरू कति सुन्दर हुन्छन्, जुन हातमा जति बहुमूल्य चिजहरू टक्राए पनि अझ कमै हुन्छ। एकचोटि आँखा चिम्म गर त। अब आँखा खोला त।
लिचु, तपाईँले यो के गर्नुभएको? म यसलाई आफ्नो बनाउने कहाँ योग्य छु र? मैले मेरो जीवनमा बिना परिश्रमको कसैबाट केही लिने गरेको छैन।
के मानिसको जीवन पैसाले किन्न पाइन्छ त? भन त भन।
पाइँदैन।
उसो भए तिमीले यो लिनै पर्छ, किनकि मेरो भाइ रक्कीको जीवन बचाएको छौ।
प्लिज लिचु, मलाई यसको भागीदारी बन्न सुहाउँदैन।
ओइ केटा हो, लिचु र एलियालाई केही भयो जस्तो छ। लिचु चिच्याइरहेको छिन्, जाउँ जाउँ।
जसको पाप त्यसको फलिफाप।
सुसमाचार सुनिराख, छैन भरोसा यो जिन्दगीको, यो जिन्दगीको। फुल जस्तो छाया जस्तो जीवन तिम्रो हाम्रो, क्षणभङ्गुर जीवन भन्दा, क्षणभङ्गुर जीवन भन्दा अझ बढी राम्रो, अझ बढी राम्रो।
लुइरे, किन यो जबर बाबुको नाकाको वरिपरि झिँगाहरू घुमिरहेछन्?
त्यही त हजुर, म पनि किन यस्तो भन्दै सोचिरहे।
यो जब्बर बहादुरको नाका वरिपरि झिँगाहरू घुम्यो भने के हुन्छ थाहा छ तँलाई?
किन थाहा नहुनु हजुर? यी यस्तो हुन्छ हजुर तिनीहरूको हालत। हेर्नुहोस् मुखिया बा, त्यो पास्टरको छोरो जुनाको सिंह निकै लामो बनाउँदैछ। त्यसको सिंह चाहिँ नब्बा हुँदैन। आफू त क्रिस्चियन भएर बौलायो बौलायो, अरूलाई पनि भाँड्न लाग्यो त्यसले।
ठिक भने लुइरे, यो जब्बर बाबरले चिताउ के बितायो, त्यसलाई यताबाट हुन्छ कि उताबाट हुन्छ, जताबाट हुन्छ ठिक नपारेर हुँदैन।
तेरो बच्चीको आवाज सुन्छेस्?
ला तेरो आमासँग बोल।
खै ताले। छोरीको आवाज सुनेर साह्रै दया लाग्यो होइन? यो कलियुग हो कलियुग, जसको पाप त्यसको फलिफाप।
आमामा ए भागे भाग, पुलिसै पुलिस तेरो बाजे।
केटा हो, यिनीहरूले फोनमा बोलेको लोकेसन यहीँ कतै हुनुपर्छ, राम्रोसँग सर्च गर।
सर यहाँ एउटा गर्लफ्रेन्ड रहेछ।
तिनीहरू यहाँबाट त्यति टाढा गएका छैनन्, त्यसैले सर्च।
फोन मात्रै हो कि लाइफ पनि चेन्ज गरियो?
धेत, कहाँ त्यस्तो सोचेको यार, मेरो बेटी लो भएर लिचुकोबाट गरेको नि। भन न तिमीहरू कहाँ छौ?
हामी कुनै एउटा रमाइलो पार्कमा केटीहरूसँग
रमाइलो गरिरहेको।
तेरो यो जिस्किने बानी त मलाई मन पर्दैन यार।
अँ साँच्ची एलिया, तैँले पनि थाहा पाइस् होला होइन?
लाउड स्पिकर कुन हो? अह, के
कुरा हो तेन्जिङ, थाहा भएन भन त।
रिजल्टको बारेमा नि।
रिजल्टको बारेमा केही जानकारी भएन यार, तिमीलाई थाहा छ भने भन न।
त फेल।
हामी सबै पास।
ए हो, साँच्चै हो?
साँच्ची हो।
होइन क्या?
भन्न यार, कस्तो भयो रिजल्ट?
एलिया, यो वर्ष त हाम्रो कलेजबाट डिग्रीमा निल खानाबाट
तैँले मात्र जोगाइस् यार।
के अरे? अलिक स्पष्ट भन्न यार, प्लिज यार।
तँलाई मेरो अनि हामी
सबैको तर्फबाट बधाई, तैँले विशिष्ट श्रेणीमा पास गरिस्।
अनि लिचु?
कुरा बुझ्न यार, कोही पनि पास भएको छैन।
यो वर्ष तँ बाहेक अब पार्टी कहिले खुवाउने हो? पार्टी त दरै खानुपर्छ है।
त्यसको चिन्ता नगर केटा हो, अहिले फोन राख्छु है। यस लिचु, बल्ल खुसीको सास फेर्न पाइने भयो।
Congratulation for your success.
Thank you, म घरमा कल गर्छु है।
हेलो,
को बोल्नु भएको?
बाबा, म एलिया बोलेको।
छोरा किन यति ढिलो? हामी त यहाँ चिन्ताले।
बाबा, एउटा साथीलाई आज समय दिनुपर्ने भयो, त्यसैले। बाबा, म विशिष्ट श्रेणीमा पास भएँ।
छोरा विशिष्ट श्रेणीमा पास भइस्? Good, very good.
अब म 2 घन्टाभित्र घर आइपुग्छु है।
ओके छोरा, ओके, बाई। सारा, ए सारा, सारा,
सधैँ यसरी नकराउने मान्छे आज के नै भयो कि के हो?
छिटो यता आऊ त, छिटो छिटो।
के भयो एलियासको बाबा, के भयो? के भयो एलियासको बाबा, के भयो?
किन आत्तिएको नि? अब खुसीको खबर सुनाऊ भनेर बोलाएको नि।
हत्तेरी, तपाईँ पनि अघि नै भन्नुपर्छ नि, म त के के नै भयो भनेर।
यो कुरो त्यसरी कराएर बोल्ने होइन नि त, त्यसरी बोलाएको नि।
भन्नुहोस् न, के कुरा हो, छिटो भन्नुहोस्।
सारा, हाम्रो छोरा एलियाले विशिष्ट श्रेणीमा डिग्री पास गरेछ।
हँ, एलियाले डिग्री पास? बाबा, हाम्रो छोराको मेहनत खेर गएन है।
सारा, 1 घन्टा पछाडि छोरा आउँदैछ, खाजा केही तयार पार है।
हुन्छ हुन्छ, मैले अघि नै इस्कुस उसिनेर राखिसकेको छु खाजाका लागि भनेर।
बाबा आमा बिछट्टै खुसी देख्नुहुन्छ नि, किन?
एलिसा, दादाले डिग्री पास गर्नुभएछ।
यस, दादाले डिग्री पास। बाबा, दादाले हाम्रो घरमा यो बहार ल्याइदिनु भएको छ। तपाईँहरूले दादा र मेरो लागि कति धेरै दुःख कष्ट सहनु परेको थियो नि। बाबा, म पनि पक्कै एक दिन यो घरमा यसरी नै खुसीको बहार ल्याउनेछु।
छोरी, अवश्य पनि तिमीले एक दिन यो घरमा खुसीको बहार ल्याउनेछौ, हामीलाई पूर्ण विश्वास छ।
होइन हौ साइलो, के हो यो घरमा त्यस्तो खुसी नै खुसी छाएको छ? के जादु छ हौ यो घरमा यस्तो?
बाजे यहाँ बस्नुहोस्।
छोरी भाग्यमानी भएस्।
होइन काका, यो घरमा त्यस्तो कुनै जादु केही छैन, तर हामी परिश्रमी र समझदारी चाहिँ छौँ। त्यसैले होला अहिलेसम्म सफलता मिलेको।
खै मेरो त दुई भाइ छोरा तीन बहिनी छोरी झगडा नगरेको दिन कहिल्यै हुँदैन, खालि झगडै गरिरहन्छ। त्यो बलेलाई चाहिँ विदेश भनेर भनेको 5 वर्ष भइसक्यो, टेर पुछरै लाउँदैन, खालि बाँसुरी बोकेर हिँड्छ। बाँसुरी चाहिँ मजाले बजाउँछ गदाले।
काका, हामी बाबुआमा भएपछि हाम्रो इच्छामा होइन, छोराछोरीहरूको रुचि अनि क्षमता हेरेर माया, हौसला र उचित सुझाव र सल्लाह दिँदै उनीहरूको मनपर्ने क्षेत्रमा अगाडि बढ्नलाई प्रोत्साहन गरे उनीहरू साँच्चै सफल हुन्छन्।
हुन त होला त साइलो, तर मेरो त छोराछोरी कहिले राम्रो बाटो हिँड्ने होइनन्, भनेको कहिले टेर्ने होइनन्।
अस्ति मलाई बलेले भन्दै थियो बाँसुरी सिक्न काठमाडौँ जानु पर्यो भनेर। 1-2 वर्ष सिकेपछि त यसो राम्रै कमाइ हुन्छ होला भन्दै थियो।
हो साइलो, अस्ति मसँग 10,000 माग्दै थियो, अनि मैले त बेसरी कराइदिएँ। हुन पनि हो, बाँसुरी बजाएर खान पुग्दैन क्यारे।
त्यसो होइन काका, यसरी नै हामीले छोराछोरीहरूको चाहनालाई बुझ्न नसकेकोले नै समाजमा विकृति छाइरहेको छ। बाँसुरी बजाएर पनि राम्रो आम्दानी हुन सक्छ। नमस्कार सर।
नमस्कार नरेनजी, धेरैमा पो देखा पर्नुभयो त, आउनुहोस् न बस्नुहोस्।
हस् सर।
अनि उहाँ चाहिँ को हो नि?
मेरो छोरा एलिया सर।
नमस्कार।
नमस्ते।
सर, अस्ति मैले भनेको थिएँ नि मेरो छोराले डिग्री पास गर्दैछ भनेर, काम भए सम्झिनुहोस् है भनेको थिएँ नि।
ए हो हो,
यसले भर्खरै सोसियोलोजीबाट विशिष्ट श्रेणीमा पास गर्यो, त्यही भएर एकचोटि तपाईँसँग भेट गराउँ भनेर ल्याएको।
के खोज्छस् कानो आँखो भने झैँ अहिले मलाई एउटा असल स्टाफको बहुत खाँचो छ। हुन त अहिले 15 जना स्टाफहरू छन्, तर मलाई भरपर्दो स्टाफ चाहिएको छ जसले मेरो जिम्मेवारी पनि वहन गर्न सकोस्। एलिया, के तिमी जागिर खान मन पराउँछौ?
हो सर, यो त मेरो बाल्यकालदेखिको हबी नै हो। जब पाएर आफ्नो जिम्मेवारी र कर्तव्य निर्वाह गर्नु चाहिँ चान्चुने कुरा होइन।
तिम्रो यो वाक्यबाट स्पष्ट हुन्छ कि तिमी कति कामप्रति लगनशील र चिन्तित छौ भनेर। ओके नरेनजी, भोलि सबै बायोडाटाहरू दिएर एलियालाई पठाइदिनु होला।
Thank you sir for your kind.
यो मेरो दया होइन नरेन सर, यो त मेरो आफ्नै प्राइभेट कार्यालय भएकोले हो। तपाईँ जस्तो असल व्यक्तिको छोरो मेरो कार्यालयको स्टाफ बनाउन पाउँदा म आफैलाई नै भाग्यमानी ठान्दछु।
हस् त सर, अहिले हामी लाग्छौँ, भोलि एलियालाई पठाइदिन्छु।
हस् त, नमस्कार।
भोक लाग्यो? लाखा
यो म खाँदिनँ।
नखान त मासाले। चुप साला। ल बोल तेरो मामुसँग।
मम्मी मलाई भोक लागिसक्यो, छिटो लानु न।
कस्तो लाग्यो छोरीको आवाज? साह्रै माया लाग्यो होइन त? कि तेरो छोरीलाई खत्तम पारिदिउँ? यो कलियुग हो कलियुग, जसको पाप त्यसको फलिफाप। छोरी त तिम्रै हो नि, तर पहिले 5 लाख यो हातमा, अनि मात्र तिम्रो छोरी तिम्रो साथमा।
ए पुलिस केटा हो भाग।
ए बचा बोक भाग मासालेहरू।
गाडीको ज्याकेट, पानीको बोतल र बिस्कुट यहीँ रहेछ।
उस्तो त्यस्तो केही होइन, म प्रत्यक्ष भेटेर सबै कुरा भनिहाल्छु नि। म त्यतै आउन लागेको, 9:40मा पिपल चोकमा भेटौँ न ल।
के हो अफिसियल ड्रेसमा कुन अफिस जान लाग्नु भयो नि?
मैले यही सरप्राइज दिन नै तिमीलाई भेट्न खोजेको, न फोनबाट भनिहाल्थेँ नि।
के सरप्राइज भन्नुहोस् न।
म बिहानी सामुदायिक विकास सेवामा एसिस्टेन्ट म्यानेजरको रूपमा काम गर्दैछु।
Wow, congratulation. तपाईँ जस्तो व्यक्तिले जब गर्ने ठाउँ त्यस्तै संस्था हो। हाम्रो काम त रोडमा झाडु लाउनु मात्रै हो। अनि जब कहिलेदेखि सुरु गर्नुभयो?
2 दिन भयो।
2 दिनसम्म तपाईँले मलाई केही थाहा नदिनु भए? मलाई थाहा भयो तपाईँले कति माया गर्नुहुन्छ भनेर।
माया त यति धेरै गर्छु, अहिलेसम्म मेरो मायाको क्षमता नाप्ने कुनै यन्त्र बनेकै छैन, जुन माया गर्न येशू ख्रीष्टले मलाई सिकाउनु भएको छ। ओहो, 10 बज्न 5 मिनट मात्र बाँकी रहेछ। अहिले म लाग्छु ल, भरे भोलि भेटेर कुराकानी गरौँला नि है।
सर चिया लिनुहोस्। सर, सायद यो कार्यालय अब तपाईँको जिम्मामा आउन सक्छ।
कसरी?
मैले हाकिम साहेब फोनमा बोलेको सुनेको, उहाँको श्रीमती छोराछोरी सबै अमेरिकामा छन् रे। अब उहाँ पनि विश्वासको लागि उतै जानुहुने रे, त्यसैले यो कार्यालय तपाईँलाई जिम्मा दिने अरे।
ओ साँच्चै हो?
मैले कहिले झुटो बोलेको छु र?
माया गर्नेको चोखो
रकीले मन परायो केटी यार। तर के गर्नु, केटीले मन पराउँदैन, पक्कै म फोन गर्छु।
मिलन, के छ किन?
रकी, टिभी खोलेर हेर्दा किङ अफ भोइस कार्यक्रम दिइरहेछ यार। प्रमिस यार।
नमस्ते, नेपाली चोइस किङ अफ भोइसमा तपाईहरूले मलाई यो स्थानसम्म ल्याइदिनु भएको छ। अबको एक हप्तापछि अन्तिम चरणको प्रतिस्पर्धा हुँदैछ। पुनः तपाईँहरूको साथ पाउने नै छु। मलाई ALI space 0174 type गरी 0068मा SMS गरी भोटिङ गरिदिनु हुन सादर अनुरोध गर्दछु।
सुसमाचार सुनिराख, छैन भरोसा यो जिन्दगीको, यो जिन्दगीको। सुसमाचार सुनिराख, छैन भरोसा यो जिन्दगीको, यो जिन्दगीको। फुल जस्तो छाया जस्तो जीवन तिम्रो।
च्यानल चेन्ज गर्न।
किन? कस्तो दामी गेम आइरहेछ।
होइन के भाइ, एनटिभी लगा न के प्लिज। अहिले
नेपालकै सबैभन्दा बढी धनराशिको Nepali choice king of voice हुन सफल भएकी छिन् एलिसा राई।
हुन्न जीवन जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
होइन, अरू आइडल बन्छ, तिमीहरूलाई चाहिँ किन खुसी मनाउनु पर्यो?
होइन के मामु, खुसी हुनै पर्छ, किनकि
के किनकि?
होइन मामु, हाम्रो केही विशेष छ कि?
म एलिसाको दाइ एलियालाई मन पराउँछु।
लिजु त बाउलाई त छैनस्?
मामु, म एकदम सजन छु, तर तपाईँहरूको व्यवहार, शिक्षा र परिवेशको दृष्टिकोणले हेर्ने भने म पागल हुँ, पागल।
छोरी, तैँले एलिया जस्तो गरिब परिवारसँग सम्बन्ध गाँस्न खोजेर हाम्रो खानदानको बेइज्जत गर्न नखोज, तैपनि तिनीहरू क्रिस्तानी।
कस्तो मान्छेलाई धनी र कस्तो मान्छेलाई गरिब भन्ने? के तपाईँ यो संसार छोडेर जानुहुँदा सारा सम्पत्ति साथै लिएर जानुहुन्छ? मामु, गरिब त त्यो मान्छेलाई भनिन्छ जसको धन सम्पत्ति भएर पनि अझ धन सम्पत्तिको पछि लाग्छ, किनकि उसको मन गरिब छ। तर एलिया जस्तो सुशील अनि परिश्रमी व्यक्तिलाई गरिब भन्न तपाईँको महामूर्खता हो।
मूर्खता? के को मूर्खता? हेर्नु रे, यो मेरो मूर्खता होइन, यो मेरो वीरता हो, वीरता। यो जबर बाबुले चितायो कि बितायो?
होइन मालिक साहब, त्यो जोनाथनलाई पुलिसले गर्ने अपराध त केही गरेको थिएन।
लुइरे, जसको नुन खायो उसैको विरुद्धमा बोल्छस्। यो जबर बाबुले चितायो कि बितायो? आज त्यो जोनाथन जसरी भए पनि मेरो फन्दाबाट उम्किने छैन। लुइरे।
हजुर मुखिया बा।
त्यो कहाँ छ तँलाई थाहा छ?
थाहा छ हजुर, पल्लो गाउँको चौतारामा तिनीहरूको प्रोग्राम छ अरे भन्ने सुनेको छु।
सुसमाचार सुनिराख
तपाईँसँग एकछिन काम छ, मसँग एकछिन हिँड्नुहोस् न।
मैले त्यस्तो नराम्रो काम त केही पनि गरेको छैन, पक्कै केही काम पर्यो होला। के काम थियो होला सर?
जे भए पनि उतै गरौँला न, हिँड्नुहोस् न मसँग।
होइन सर, उहाँले त्यस्तो नराम्रो काम केही गर्नुभएको छैन, किन उहाँलाई लानुहुन्छ?
हामीलाई यही आदेश भएको छ, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, उहाँलाई हामी केही सोधपुछ गरेर पठाइदिन्छौँ। ल आउनुहोस्।
सर, उहाँलाई नलैजानुहोस्, उहाँले त्यस्तो केही गर्नुभएको छैन। प्लिज सर, उहाँको साटो बरु मलाई लैजानुहोस्। प्लिज सर, उहाँलाई नलैजानुहोस्, बरु उहाँको साटो मलाई लैजानुहोस्। Please sir.
बिचारी कति रोएकी होली, म कमान्डर भएको भए त छोडिदिन्थे।
तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, उहाँलाई हामी केही सोधपुछ गरेर पठाइदिन्छौँ। ल आउनुहोस्।
बहिनीहरू चिन्ता नगर्नुहोस्, प्रभुमा प्रार्थना गर्नुहोस् है।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर को ढुङ्गा हान्ने, त्यसलाई यही खुकुरीले छर्लप म फिलाको मासु काटेर रोस्ट बनाएर खान्छु। अबुई बुन्ची अघि नै भन्नु पर्दैन, म बुन्ची भनेर कस्तो।
अन्तु म तिमीलाई भेट्न त यहाँ कतिवटा बहाना बनाएर पो आएकी त।
आहा हो, त्यसो भए अब तिमी र म बिहे गरौँ न है।
अबुई, मलाई त कस्तो डर पो लाग्यो।
किन हौ?
बिहे गरेपछि छोराछोरी हुन्छ, अनि उनीहरूलाई कसरी हुर्काउने, अनि उनीहरूलाई कसरी पढाउने, कसरी बिहे गराइदिने?
त्यो त परमेश्वरले जुटाइदिइहाल्नुहुन्छ नि, पहिले चाहिँ बिहे गरौँ न।
हत हुँदैन, पहिला तिमीले जागिर खोज्नु, अनि जागिर पाएपछि मात्र बिहे गरौँला नि, हुन्न र?
आफू पढेको भए पो अफिसमा जागिर पाइन्छ, मेरो क्षमता अनुसार त जागिर पाएकै छु नि।
के जागिर छ तिम्रो?
बिहान घाँस काट्ने, गोबर सोर्ने। अनि तिमी चाहिँ कति पढेकी छौ नि?
को म? मैले त भएको जति सबै पढिसक्यो, अब त मैले पढ्नुपर्ने क्लास नै छैन।
अपुई, यत्रो पढेकी रहेछौ, जागिर खोज न, पाइहाल्छौ नि।
अनि मेरो त छ नि जागिर।
जागिर? के को जागिर?
म त डाक्टरनी जागिर पो गर्छु त।
डाक्टर नि?
ल तिमी सुत, म तिमीलाई अपरेसन गरिदिन्छु।
अपरेसन? ल ल म सुत्छु है।
हस्। यही हो अपरेसन, यही हो क्या अपरेसन, अपरेसन, अपरेसन।
हेर केटा हो, हामीलाई प्रहरीले पिछा गर्न छोडेको छैनन्। होसियार साथ बस। यसको बाबाआमाले हामीलाई प्रहरी लगाइरहेछन् क्यारे।
त्यही भएर केटा हो, मैले यस्तो हुन्छ भनेर पहिले भनिसकेको थिएँ। अब त हामी पुलिसको फन्दाबाट उम्केला जस्तो चाहिँ मलाई लाग्दैन यार।
फुक्क कातर, यो त डरले काम्न पो थालेछ क्या हो।
काम्न मात्र होइन यार, डरले छोड्न पनि थालिसक्यो यार।
ठिक। जुबेल, जुबेल, यो निर्दोष नानीमाथि हात नउठा यार। यसै त हामी दोषी छौँ, अझै निर्दोष नानीको हत्या गरेर महादोषी नबनौ यार।
हामीहरू फसिरहेछौँ, त्यसैले यसलाई मार्नै पर्छ।
जुबेल, म भन्दैछु त्यसो नगर।
तिमीहरू हाम्रो घेरामा छौ, आत्मसमर्पण गरिहाल। ए समात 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 सबलाई समात समात। ए hands up hands up hands up hands up. ए यहीँ यहीँ साला गधाहरू। ए सबलाई सबलाई ले यहाँ, सबलाई सब यहाँ आइज, यहाँ आइज यहाँ।
जसो गर्यो जिन्दगीमा त्यस्तै हुन्छ परिणाम। ख्रिस्टमा जीवन अमूल्य छ।
हेलो।
हेलो,
भन्नुहोस् किन?
तपाईँको मान्छे पक्राउ परेको छ, तपाईँ थानामा आउनु पर्यो।
यो जबर बाबुले चिता हो कि बिता? त्यो जोनाथनलाई त्यसै म कहाँ छाड्छु र? त्यसलाई राम्रोसँग मर्मत गर्दै गर्नुहोस्। म 2 घन्टा पछाडि आउँदैछु। यो ठाउँमा क्रिस्तानीहरूलाई म त्यसै कहाँ छाड्छु? असै साहब नमस्कार।
नमस्कार नमस्कार। के हो, तपाईँको छोरो त पक्राउ परेको छ नि।
वाट? किन? यो हुन सक्दैन। त्यो पक्राउ परेको अपराधी त जोनाथन हो, जोनाथन त्यो पापी। त्यसलाई त मैले नै पक्राउन लगाएको।
आफ्नो जिउको हात्ती नदेख्नु, अर्काको जिउको उपियाँ देख्नु भनेको यही हो। मिस्टर जब्बरबहादुर, आफ्नो अनुहारमा लागेको कालो मोसोलाई ऐनामा नहेरी म चाहिँ सफा चढ्छु भनेर बुर्कुसी नमार्नुहोस्। पहिले आफ्नो अनुहार त ऐनामा हेर्नुहोस्, त्यसपछि थाहा हुनेछ सत्य के हो भनेर। धर्मे।
हजुर साहब।
उहाँलाई जुबेलसँग भेट गराइदिए।
हस् साहब, आउनुहोस् मसित।
जुबेल, त यहाँ कसरी? तैँले त मेरो नाकै काटिस्, तबदेखि मेरो लागि मरिस्। त मेरो छोरा पनि होइनस्, थुक्क नलायक।
जसले जे काम गर्छ त्यसले त्यसको इनाम पाउनै पर्छ।
मैले एलियालाई समयमै चिन्न सकिनँ। यदि उहाँलाई समयमै चिन्न सकेको भए आज यो हालत हुँदैन थियो।
मलाई HIV positive भइसकेको छ। म यो कुरा एलियालाई पनि भन्न सक्दिनँ। म यदि उहाँको अर्धाङ्गिनी भएँ भने उहाँको निश्चल अनि पवित्र जीवनलाई बर्बाद पारेर अझ दोषी ठहरिनेछु। नाना, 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 नाना!
लिचु, लिचु, तिमीले यो सब के गरेको? जेनी, पानी लिएर आऊ त।
मेरो प्राणप्रिय एलिया, म यो संसारमा बाँच्नको योग्य छैन। तपाईँ र मेरो सबै सपनाहरू सपनामै रहने भयो। म तपाईँको निश्चल र पवित्र जीवनलाई बर्बाद गरेर अझ दोषी बन्न चाहन्न, किनकि मैले जे गर्दैछु त्यो मेरो परिणाम हो। एलिया, I'm absolutely sorry. एलिया, मलाई HIV AIDS भइसकेको छ, त्यसैले मलाई यो धरतीमा बाँच्न सुहाउँदैन। त्यसैले एलिया, अलविदा, अलविदा, अलविदा। एलिया, एलिया।
लिचु, किन तिमी आज यस्तो? लिचु, किन तिमी आज यस्तो?
बहिनी, जाऊ गएर पढ।
हस् नाना।
लिचु, तिमीले यो के गरेको? किन जिन्दगीदेखि हरेस खाएको? हो लिचु, यो संसारमा कोही पनि पाप रहित छैनन्, किनकि यो संसार नै पापको वशमा छ। जीवनमा लाखौँ गल्तीहरू हुन्छन्, कुनै जानमा कुनै अन्जानमा, तर जीवनमा कहिले यसरी हरेस खानु हुँदैन लिचु। मृत्यु प्रत्येक मानिसको आफ्नो पेवा हो, यसलाई कसैले टारेर टरिँदैन, यो निश्चित छ। तर जीवनदेखि हारेर मृत्युलाई रोज्नु मानिसहरूको सबैभन्दा दुर्बल पक्ष हो। हेर लिचु, परमेश्वरले हामीलाई कति सुन्दर जीवन दिनुभएको छ। त्यसैले जीवनमा मृत्यु होइन, जीवित आशालाई राखेर अघि बढ्नुपर्छ। तिमीलाई कसैले हेला गरेको छैन। तिमी आफैलाई आफैलाई तुच्छ र निकम्मा नसम्झ। तिम्रा हरेक अङ्ग प्रत्यङ्गहरू सबल छन्। तिमी किन यसरी जीवनदेखि हरेस खान्छौ? म सधैँ तिम्रो साथमा छु। तिम्रा हरेक कदमहरूमा साथ दिन म तयार छु। जिउने साहस गर, समाजलाई केही योगदान देऊ।
येशूले मलाई मुक्ति दिनुभयो, आहे मुक्ति दिनुभयो। आहा, बडा र बहिनीलाई कस्तो राम्रो देखिनु भएको नि। नाना नाना, तपाईँलाई त अस्ति टिभीमा हेर्दा खुसीले मेरो मुटु फुत्त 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 उफ्रेर झन्डै मेरो छातीको रङ भाँचेर बाहिर निस्केको नि।
हो मेरो भाइ, कसो गर्दा तिम्रो मुटु उफ्रेर करङ भाँचेन नि? बाबा, परमेश्वरको कृपा, तपाईँहरूको माया, प्रेम, उत्साह र सठिक निर्देशनले गर्दा आज म यो स्थानसम्म आइपुगेको छु।
मलाई सधैँ याद आइरहन्छ तपाईँहरूले भन्नुभएको कुरा।
साहस गर, तिमी दुईको कदम अघि बढाऊ, अघि। परमेश्वर, माम र म तिमीहरूको साथमा छौँ।
बाबा, तपाईँबाट मैले यस्तो हौसला अनि साथ पाएँ कि जसले गर्दा जीवनमा मैले एक दिन नेपालकै विभिन्न च्यानलहरूमा परमेश्वर, म र मेरो परिवारको बारेमा बोल्नेछु र चिनाउनेछु। त्यो बाहेक अरू केही पनि सोच्न सकिनँ। मामुले खसी बेचेर किनिदिनु भएको हार्मोनियम त जीवनकै पहिलो सम्पत्ति ठानेर यसलाई बाँचुन्जेल संरक्षण गरेर राख्ने बाचा गरेकी छु।
छोरी, यो त बाबुआमाले गर्नुपर्ने कर्तव्य मात्र पुरा गरेको। प्रत्येक बाबुआमाको चाहना भनेकै आफ्ना छोराछोरीले सफलताको शिखरमा पाइला टेकोस् भन्ने हुन्छ। छोरी, तिमीले हाम्रो सपनालाई विपनामा परिणत गरिदिएकी छौ।
म पनि गर्छु।
बाबा, मैले यो 5 वर्षभित्रको अवधिमा धेरै नाम र दाम कमाइसकेको छु र मेरो एउटै सपना भनेको बजारमा घर बनाएर बाबा आमालाई सजाउनु हो।
हेर्नुहोस् भाइहरू, यो संसार पापै पापले भरेको छ। यहाँ हामीले जति पनि पाप र अपराधहरू गरेका छौँ, यो हामीले गरेका होइनौँ। यो गर्न लगाउने त यस संसारको दुष्ट शैतानको खेल मात्र हो, खेल।
उसो भए दाई, के हामीले गरेको अपराधबाट हामीले मुक्ति पाउन सक्छौँ त?
अवश्य भाइ, अवश्य। हामीले जान अन्जानमा गरेका हाम्रा पापहरू जीवित येशू ख्रीष्टको चरणमा राख्यौँ भने अवश्य उहाँले हामीलाई क्षमा दिनुहुनेछ। तर भाइहरू, यहाँ मानिसहरूले आफ्नो पापबाट मुक्ति पाउनका लागि कुखुरा, परेवा, पाठापाठी आदिको बलि चढाउने गर्छन्। प्रिय भाइहरू, आफै सोच्नुहोस् त कि मानिसले गरेको पाप कुनै पशु पक्षीको बलिले मोक्ष मिल्छ त?
दाइ, तपाईँको कुरा सत्य हो।
दाई, मेरो विचारमा त सृष्टिको उत्तम सृष्टि नै मानिस जाति हुन्। मानिसभन्दा माथि कोही प्राणी हुन सक्दैन। त्यसैले त मानिसको पापको खातिर बिचरा निर्दोष पशु पक्षीको प्राण लिएर आफ्नो अपराधहरूबाट मोक्ष भई भन्ठान्नु त हाम्रो महामूर्खता हो दाई, महामूर्खता हो।
तिमीहरूको फेद न टुप्पोको दार्शनिक कुरा मलाई नसुनाऊ। अनि के खसी बाख्रा नकाटेर मान्छेलाई काटेर बलि चढाउनु त? हे ब्लाडी बास्टर्स, तिमीहरू किन पागल हाँस्छौ?
अब हाँस्नु परेन त, खसी र बाख्राको बलि चढाउनु भएपछि सायद ती मात्र होला खसी र बाख्राको बलि चढाउने यो दुनियाँमा।
तिमीहरूले मिलाएर बुझ्न यार।
मानिस जाति पापी भएकै कारणले परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो अनि हाम्रै पापको खातिर उहाँ कलवरी क्रुसमा बलि हुनुभयो। तपाईँहरू पनि येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनिकन विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस् र आफ्ना सबै पापहरूबाट मुक्ति पाउनुहोस्।
वास्तवमा दाई, आज मैले सत्य के हो र साँचो उद्धार र मुक्तिको बारेमा बुझ्न सकेँ। दाई, उहाँलाई ग्रहण गर्न म तयार छु। ओइ केटा हो, तिमीहरू के गर्छौ? म त येशूलाई विश्वास गर्छु।
के त मात्रै आफ्नो पापबाट मुक्ति पाएर स्वर्ग जान चाहन्छस्? म पनि येशू ख्रीष्टलाई विश्वास गरेर आफ्नो पापबाट मुक्ति पाउन चाहन्छु नि।
के तिमीहरू मात्रै नि, बलेर म पनि तयार छु येशूलाई ग्रहण गर्नलाई।
नराम्रो काम चाहिँ नगरौँ नगरौँ भन्दा पनि तैँले हामीलाई करलाइस्, राम्रो काममा चाहिँ सलै नलिने साले। दाई, म र मिन्डे पनि प्रभुलाई ग्रहण गरेर हाम्रो पापबाट मुक्ति पाउन चाहन्छौँ। प्रिय भाइहरू, के तपाईँहरूले आफ्नो अन्तर आत्मादेखि नै प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनिकन विश्वास र ग्रहण गर्न चाहनुहुन्छ? हजुर दाइ।
हजुर हो दाइ।
हो। उसो भए आउनुहोस्, पिता पुत्र पवित्र आत्माको नाउँमा गोडा टेक्नुहोस्, म ग्रहण गराउनेछु।
पल्लो गाउँमा गएर छिट्टै बिच्छे धामी लिएर आऊ। आया आया,
हेर बुन्ची, तिमीले धामी कुरा नगर, म पनि एक धामी जस्तै हो नि।
ओ तिमी धामी हौ कि के हो? मलाई सबै थाहा छ। मलाई माया गर्छौ भने छिट्टै बिच्छे धामी लिएर आऊ, नत्र त म अब मुटु दुख्ने व्यथाले नै म मर्छु। आया।
ले मर्छु पो भन्छु। हेर बुन्ची, म पनि बिच्छेको तीन बिच्छे धामी हुँ नि, किनकि मैले दुष्ट शैतानलाई जित्नुहुने जिउँदो परमेश्वरसँग विश्वास गरेको छु। किनकि बाइबलमा यसरी लेखिएको छ,
विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, नयाँ भाषाहरूमा बोल्नेछन्, सर्पहरू समात्नेछन्, कुनै विषालु कुरो खाए तापनि कुनै किसिमले हानि गर्ने छैन र तिनीहरूले रोगी बिमारीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्।
ल ल, भयो भयो, मलाई जसरी हुन्छ छिट्टै निको बनाइदेऊ।
ल, यसले त बुन्जीलाई पनि क्रिस्तानी बनाएछ, यसलाई त ठिक नपारी हुँदैन।
एसएमएस आए जस्तो छ, हेर।
ए मुखिया बा, जुबेले सबले एसएमएस पठाउनु भएछ।
खै यहाँले।
बाबा, अहिलेसम्म म गलत बाटो हिँडेको रहेछु। आज मैले प्रभु येशूमा बाटो, सत्य, अनन्त जीवन र उद्धार मुक्ति पाएँ। त्यसैले मैले उहाँलाई ग्रहण गरेँ, यानि कि म क्रिस्चियन हुँ।
के? यो तैँले के गरिस्? यो हुन सक्दैन।
केटाहरू पनि खतमै हुन लागेछन्। ड्रग्सको नसाले गर्दा आज मेरो यो हालत छ। यदि यिनीहरू पनि समयमै नसुध्रिए परिणाम खराब आउन सक्छ। त्यसैले यिनीहरूलाई गएर मैले सम्झाउनु पर्छ। जा र कि जा, छिटो जा।
ए लङ्गडो, के हो चाहिँ हिँडेको? एउटा खुट्टा त छैन छैन, अर्को पनि गिड्देऊ।
ओके ब्रोहरू, ओके। एउटै मात्र भएको मेरो खुट्टालाई गिडिदिएर तिमीहरूलाई शान्ति र आनन्द मिल्छ भने गिडिदिए हुन्छ ब्रोहरू, गिडिदिए हुन्छ।
ओए लङ्गडो, भन तेरो खुट्टा कसरी गिड्यो र तँ यस्तो भइस्? तेरो बोली सुन्दा त हाम्रो ड्याङको मुला जस्तो लाग्छ।
यस ब्रोहरू, म पनि तिमीहरूकै ड्याङको मुला हुँ। त्यो डोज बिना म पनि जिउन सक्दिनँ थिएँ र मलाई लाग्थ्यो त्यसलाई छोड्न पनि सक्दिनँ।
यो स्वर्णिम संसारमा कहाँबाट भाइरस आयो? केटा हो, स्क्यान गरेर डिलिट हानिदेऊ न।
कुनै समयको कुरा हो, मैले एउटा केटीलाई साह्रै मन पराएको थिएँ। एक दिनको कुरा हो, उनलाई गिफ्ट दिने भनेर डोजको सुरमा हिँडियो। त्यही बेला एक्सिडेन्ट भएछ। त्यसपछि के भयो के भयो थाहै भएन, अन्तिममा खुट्टा काट्नु पर्यो। अहिले पहिलेको चाहिँ खुट्टा भइदिए हुन्थ्यो जस्तो लाग्छ, तर यी सब असम्भव। हेर साथी हो, मान्छेले जस्तो काम गर्यो त्यस्तै परिणाम पाउने हो। साथी हो, सुन्दर भविष्यलाई हेर, जसरी भए पनि एक दिन यो लतबाट छुटिनै पर्छ। म जस्तै केही गुमाएर त्याग्नुभन्दा अघि नै त्यागेर जीवन जिउने प्रयास गर। बरु एउटा राम्रो म्युजिक ब्यान्ड बनाऊ र गीत सङ्गीतबाट मानिसहरूलाई ड्रग्स सम्बन्धी जनचेतना जगाउँ। आऊ साथी हो, हातेमालो गरौँ।
हाकिम साहबलाई पो थाहा होला कि यो सहरमा कसैको घर बेच्ने छ भनेर। एकपल्ट गएर सोध्नु पर्ला। नमस्कार सर।
नमस्कार नमस्कार। अनि सबै ठिकै छ नि त नरेन सर?
हजुर सर, सबै अहिलेसम्म त ठिकै छ।
बस्नुहोस् न। नरेन सर, तपाईँ त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ।
म कसरी भाग्यमानी भएर सर?
तपाईँको छोरी नेपालकै सुपरस्टार गायिका, छोरो कार्यालयको म्यानेजर, जताबाट पनि पैसै पैसा, अनि भएन त भाग्यमानी?
त्यसो होइन सर, यो त परमेश्वरको कृपा अनि म र मेरी श्रीमतीको परिश्रमको परिणाम हो सर।
यो कसरी तपाईँको परिश्रमको परिणाम भन्दै हुनुहुन्छ?
हो सर, यो हाम्रै परिश्रमको परिणाम हो, किनकि छोराछोरीलाई सठिक मार्गमा हिँडाउन हामीले निकै कठिन परिश्रम गर्नु परेको थियो।
अनि आफ्नो छोराछोरीको लागि परिश्रम नगर्ने कुन चाहिँ बाबुआमा होलान् र यो संसारमा नरेन सर?
सबै बाबुआमाहरू छोराछोरीको लागि परिश्रम गर्छन्, तर सबै छोराछोरीहरू किन सफल हुँदैनन् त? तर सर, उल्टै प्रति प्रश्न गर्यो भनेर नसम्झनुहोस् है।
कुरा त ठिकै हो नरेन सर, तर सबैका छोराछोरीहरू किन सही बाटोमा नहिँडेका होलान्?
कस्तो बाटो हो त्यसको राम्रो निश्चित गरेका हुँदैनन्,
कुरा चाहिँ ठिकै हो।
केवल राम्रो बाटो भन्ने मात्र चाहन्छन्। जस्तो कि अमिलो खानु पाए हुन्थ्यो भन्छन्, तर कस्तो अमिलो? कागतीको अमिलो हो कि निबुवाको अमिलो हो कि जुनारको अमिलो? त्यो स्पष्ट हुनु पर्यो नि।
तपाईँको कुरा सोह्रै आना ठिक छ, अझै छर्लङ्ग पार्न सक्नुहुन्छ?
त्यसैले सर, अमिलो त अमिलो नै हो, तर यसको परिकार छान्ने आफूले होइन, छोराछोरीले नै छान्नु पर्दछ।
होइन, तपाईँ के भन्दै हुनुहुन्छ? मैले अलिक कुरा बुझिनँ नि।
कुरा स्पष्ट छ सर। छोराछोरीको रुचि केमा छ, हामीले त्यसमा हर प्रकारले सहयोग गर्नुपर्दछ र लक्ष्य प्राप्ति गर्न हर प्रकारले हामीले प्रयत्न गरिदिनुपर्छ।
बस कुरा त यो पो रहेछ सफलताको मन्त्र त। भनेपछि हामी बाबा आमाले छोराछोरीलाई यो बनोस् भनेर निश्चित गरेका हुँदो रहेनछौँ। यदि गरिहाले पनि उनीहरूलाई आफ्नै इच्छामा हिँडाउन चाहन्छौँ। मेरो यही हालत छ सर।
के हालत हो सर?
म चाहन्छु मेरो छोरो पढेर सिडिओ बनोस्, एलडिओ बनोस्, तर ऊ भन्छ बाबा म फिल्मको कुशल डाइरेक्टर बन्छु भनेर। एक दिन बाबा म कलिउडको मात्र होइन बलिउडको र हलिउडको पनि चर्चित डाइरेक्टर बन्छु भनेर। तर आफूलाई के हो कलिउड, के हो बलिउड, के हो हलिउड अत्तो पत्तो छैन। त्यसैले कहिल्यै बाउछोराको कुरा मिल्दैन भने।
हो सर, यस्तै जेनेरेसन ग्यापको कारण धेरैको परिवार सफल भएका छैनन्। तपाईँ एकपल्ट ठन्डा दिमागले सोच्नुहोस् त, तपाईँलाई गिलो गिलो भात र गुन्द्रुकको तरकारी मनपर्छ, तर तपाईँको छोरालाई चाम्रो भात र मुसुरीको दाल मनपर्छ। तर तपाईँ कर गर्नुहुन्छ कि छोरालाई त्यही गिलो भात र गुन्द्रुकको तरकारी खानुपर्छ भनेर, अनि कुरा कसरी मिल्छ त?
कुरा स्पष्ट भयो।
त्यसैले सर, छोराको रुचि अनुसार फिल्म डाइरेक्टर बन्न अमेरिका, युके, इन्डिया आदि ठाउँहरूमा कोर्स गर्न पठाउन सक्नुहुन्छ। आखिर छोराको रुचि यही नै भएको कारणले एक दिन तपाईँको छोरा असल डाइरेक्टर बन्न सक्छ। आखिर तपाईँको छोराको लागि ती ठाउँहरूमा पठाउन तपाईँ असक्षम पनि त हुनुहुन्न।
कुरा त सही नै हो सर। यी सब कुरा तपाईँले पहिले नै बताउनु भएको भए म यो विधि सबै अपनाउने थिएँ। अब त समयले धेरै डाँडा काटिसकेको छ। मेरो त छोरो पनि ड्रग्स एडिक्ट भइसकेको छ। छोरी लखर लखर डुलेर हिँड्छे, राति मात्र घर आउँछे। के गर्नु सर, आफ्नो त पुरपुरोमा हात राख्यो बस्यो।
सर, म त हजुरसँग एउटा कुरा भन्नु पर्यो भनेर आएको थिएँ, कुरै कुरामा भुसुक्क भुले पो छु।
के कुरा हो नरेन सर, भन्नुहोस् न।
सर, मेरा छोराछोरीले यस सहरमा करिब 80 लाखको घर किन्ने।
80 लाख?
Oh my God, oh my God! हाकिम साहब, हाकिम साहब, उठ्नुहोस् सर, उठ्नुहोस्। Oh my God!
जीवनमा लाखौँ गल्तीहरू हुन्छन्, कुनै जानमा कुनै अन्जानमा, तर जीवनमा कहिले यसरी हरेस खानु हुँदैन लिचु।
हाई, सन्चै हुनुहुन्छ?
Hi, I'm all right.
ए हो, ल जाउँ न त, यता बस्नुहोस् न।
यो लिचुको के तमासा होला, किन यस्तो?
तपाईँ किन अलमलमा पर्नुभयो? यो सबै तमासा देखेर हो?
हो लिचु, यो सब के हो? मैले त केही बुझ्न सकिनँ नि।
अब तपाईँले थाहा पाइहाल्नुहुन्छ नि किन यस्तो भयो भनेर। ल लिनुहोस्।
गुड, भेरी गुड, कस्तो ग्रेट काम गरेको तिमीले। वास्तवमै एचआइभी भनेको मृत्यु होइन, त्यो त एउटा रोग मात्र हो। तर धेरै मान्छेहरूले यसलाई मृत्यु सम्झिन्छन्। यो सब गलत हो।
हेर्नुहोस्, यो सब त तपाईँकै कारणले गर्दा भएको हो।
यो सब मेरो कारणले? मैले त्यस्तो के गरेर?
हो, यो सब तपाईँकै कारणले गर्दा हो। यदि तपाईँले मलाई माया हौसला नदिनु भएको भए यो किताब तयार हुँदैन थियो होला र म पनि मट्टीमुनि हुन्थेँ होला। बाँचुन्जेल केही गरौँ र केही दिउँ भनेर नै यो किताब तयार पारेकी छु।
लिचु, तिम्रो यो विचार अति महान छ। यो संसारमा रहन्जेल परमेश्वर, परिवार, समाज र राष्ट्रको लागि असल कुरा गर्नुपर्छ र दिनुपर्छ। तिम्रो यो प्रगति देखेर म धेरै खुसी छु र मलाई आशा छ लिचुले अझै थुप्रै काम गर्छिन् भनेर।
Thanks हजुरको उचित सुझाव र सल्लाहको लागि। म अब कुनै त्यस्तो नयाँ कामको कन्सेप्ट तयार गर्नेछु।
लिचु, तिम्रो किताबको बारेमा मैले एउटा कुरा बुझ्न सकिनँ नि।
के कुरा हो भन्नुहोस् न।
तिम्रो नाम लिचु लिम्बू हो, तर यहाँ त लिचु ए छ नि।
मलाई मृत्युको खाडलदेखि उद्धार गरी जीवित आशामा डोर्याउने उनै एलिया हुन्, जसकारण एलिया थियो र लिम्बू छ अनि यो किताब। त्यसैले योभन्दा यता जे गर्नेछु प्रत्येकमा लिचु ए हुनेछ।
Thanks. हुन त म यसरी योग्यको त थिइनँ, तिमीले बनायौ, फेरि पनि धन्यवाद। तिमीलाई मैले एउटा खुसीको कुरा सुनाउनु पर्नेछ।
कस्तो कुरा?
आज हामीले लाउरे साइलाको घर किन्दैछौँ नि।
घर? कङ्ग्रेचुलेसन एलिया, कङ्ग्रेचुलेसन। आज तिम्रो सपना पुरा भएको छ।
Thank you. ओहो लिचु, 7:30 भइसकेछ, 8 बजे पुग्नुपर्ने। बाबा आमा त्यहाँ पुगिसक्नुभयो होला, तिमी पनि जाऊ न।
यदि म गएँ भने उहाँको बाबा आमाले को हो के हो भनेर सोधपुछ गर्छन्। उहाँहरूले किन ट्र्यापमा पार्ने? जानु त कति मन छ नि।
यति सानो कुरामा निर्णय गर्न पनि यति धेरै समय?
होइन होइन, म आज किताबको लागि अपसेट जानु छ, के गर्ने भनेर सोचेको नि।
ओके, त्यसो भए म जान्छु है, बाई।
हामी त दोस्रो विश्वयुद्धमा जापानसँग लड्दा त यति धेरै दुःख भयो, 6 दिनसम्म भोक भोकै बस्नु पर्यो। धन्न मैले 2 पुरिया बिस्कुट बोकेको थिएँ, दुई दुई पातको दरले खाएर सास धानियो। हामी 25 जनाको प्लाटुन थियौँ। दुश्मनहरूले बम बारुद गर्दै अगाडि बढे, हामी पनि के कम।
ए बुवा एकछिन आउनुहोस् त।
एकछिन है, यिनले किन बोलाइन् त?
छोरी, घर त साह्रै मन पर्यो। अनि तपाईँलाई नि?
अँ, मलाई पनि मन पर्यो, धेरै राम्रो छ।
ए दाइ आइपुग्नु भएछ।
ओहो, तपाईँहरू त कति छिटो आइपुग्नु भएछ।
बाबा र मामुलाई मन परे लिने हो, नभए अरू नै खोजौला नि।
होइन होइन, मलाई त असाध्यै राम्रो लागेको छ यो घर।
है तेरि तपाईँ पनि दुई चारजना मान्छे भेट्नै हुँदैन, पल्टनकै कुरो गरिराख्नुहुन्छ। काम कुरो एकातिर, कुम्लो बोक्नु तिमीतिर, घरबारीको बिक्रीको कुरो गर्नु छोडेर कता खालि पल्टनकै कुरो गरिराख्नुहुन्छ।
ओहो हो त बुढी, म त भुसुक्कै भुलेको, उनीहरू त घर किन्न पो आएको त। तर के गर्ने, यो थुतुनो मान्छे देख्ने बित्तिकै पल्टनको कुरा नगरिकन सकसकेको सकसकेकै गर्छ।
ल ल अब जाम बुढो, पल्टनको कुरा गर्ने होइन नि, घर व्यवहारको कुरा गर्ने।
ए नानी आइपुग्नु भएछ, घर जग्गा आज पास गर्ने होइन त?
हजुर, आजै गर्ने।
पैसाको विषयमा यो समय अलिक खराब भएकोले हामीले नगद ल्याएका छैनौँ। पैसाको लेनदेनमा अलि अप्ठ्यारो होला कि भनेर।
हो हो, आजभोलि नाथे 10,000मा ज्यानै गुमाउनु पर्छ।
तपाईँको नाममा पहिला पैसा ट्रान्सफर गरौँ अनि मालपोततिर लाग्दा कसो होला?
ए बुढी, अब हाम्रो यो घर होइन, उहाँहरूको हो। तिमी र म भोलि नै युके सुई।
ल, यो घर आजदेखि तपाईँहरूको भयो। यो कोठाको बाहेक सबै सामानहरू तपाईँहरूकै भयो। हामीलाई यो सामान लन्डनमा के काम?
हस् नाना हस्।
पैसा चाहिँ खोइ त?
बैङ्कमा जम्मा गरिदिने अरे क्या? अनि चेक चाहिँ खै त?
यो लिनुहोस् त हजुर, एउटा 40 लाखको छ, अर्को 40 लाखको छ।
हेलो, म लाउरे साइला बोलेको। हो हो हजुर, म लाउरे साइला हो। मेरो कारोबार चाहिँ चेकबाट हुने भएको छ, त्यसैले एलियाको नम्बरमा हेरिदिनुहोस् त। 00130311मा कति ब्यालेन्स छ? अर्को नम्बर छ 00160413मा कति होला रकम? यो दुइटैमा हेरिदिनुहोस् त। एलियाको नाममा 50 लाख, एलिसाको नाममा 70 लाख। ओके ओके, मैले फोन राखेँ है त। ल ओके, मैले यो चेक बुझेँ। ल ल त, भरे 11 बजे मालपोतमा गएर पास गरौँ ल। हामी लाग्यौँ।
ल लिनुहोस् त, यो चाबी कसले लिनुहुन्छ?
मामु तपाईँ नै लिनुहोस् न।
हामी लाग्यौँ।
ल त नानी हो, हामी लाग्यौँ है।
ल सबै आउनु त यहाँ, परमेश्वरलाई धन्यवाद दिउँ।
जसो गर्यो जिन्दगीमा,
जसो गर्यो जिन्दगीमा,
त्यस्तै हुन्छ परिणाम। ख्रिस्टमा जीवन अमूल्य छ। लक्ष्यविहीन जीवन तिम्रो हो,
लक्ष्यविहीन जीवन तिम्रो,
ख्रीष्ट येशूलाई